झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज चाहिँ म हजुरमाझ बिहान बिहान नै आइसकेको छु। बिहान भन्दा पनि 9-10 बजिसकेको छ अहिले चाहिँ। अनि म चाहिँ नुहाएर भर्खरै यहाँ कपाल पनि यसरी गर्दैछु। अनि यसो सोचेँ भ्लग चाहिँ स्टार्ट गरिहाल्नु पऱ्यो भनेर आज चाहिँ, किन भन्दाखेरि चाहिँ आज चाहिँ फिफाको बर्थडे हो, भिनाजुको बर्थडे हो। अनि हामी चाहिँ अब के गर्ने त भिनाजुको बर्थडे भनेर सोचिरहेको थियौँ। फेरि अब भिनाजु त्यस्तो कुरामा खासै इन्ट्रेस्ट भइसिन्छ जस्तो लागेन। अनि त्यही भएर हामी चाहिँ अब अरू त के गर्ने होइन, यसो केकहरू लिएर फिफीकोमा जाने हो कि भनेर हामीले सल्लाह चाहिँ गरेको थियौँ। अनि फेरि कस्तो भयो भने बाबुको पनि स्कुल, स्तुतिको पनि नाइट ड्युटी, अनि नमिल्ने भयो। अब हामी बुढाबुढी मात्रै त के जानु होइन। अनि त्यही भएर अनि फेरि फिफीले पनि अस्तिदेखि भन्दै भएपछि त हल्का फुल्का कुरा गर्दाखेरि चाहिँ फिफाको बर्थडे आउनु लागेको छ, अब यहीँ तलै घरमा सेलिब्रेट गर्ने, किनभने माथि अब सबैजना आइरहनुपर्छ भन्ने कुरा पनि गरिरहेको थियो। अनि अब के अनि प्लान चाहिँ खासै चाहिँ केही बनेको छैन होइन। एकछिनमा यतै नै आइसिन्छ होला। हामी चाहिँ यहीँनिर फिफालाई अब भनेको चाहिँ छैन, सरप्राइज बर्थडे केकहरू काटिदिन्छौँ भनेर सोचिरहेछौँ। त्यो चाहिँ फेरि बाबु स्कुलबाट आएपछि अनि स्तुति पनि फेरि जानुभन्दा अगाडि नै गर्नुपर्ने हुन्छ। हेरौँ आजको के कस्तो हुन्छ होइन। अब एकछिनमा चाहिँ हजुरहरूलाई फेरि भेट्छु। फेरि यहाँ मेरो बुढालाई चाहिँ सन्चो भएन अरे, सुतिराखेको अवस्था, ज्वरो आयो हो कि जिउ दुखेर कटकटी भएको छ अरे, के भएको हो थाहा छैन। के भएको मिस्टर?
कोरोना जस्तो लाग्छ, स्वाद आइरहेछ।
कोरोना स्वाद चाहिँ खाना खानु मन छ कि छैन? खाना खानु मन छ भने होइन होला। आज जिउ दुखिरहेछ अरे, हिजोदेखि टाउको दुखेर अलिक सन्चो छैन अरे, ज्वरो आउला जस्तो भएको छ अरे। बुढा चाहिँ यहाँ पल्टिरहेको अवस्था। ल हामी चाहिँ खाना खाइसक्यो होइन। खाना खाइसकेर पनि बुढालाई चाहिँ यसरी गेडागुडी खाँदै गरेको अवस्था बिरामी मान्छेले। मैले चाहिँ आज राजमा पकाएको थिएँ यसरी, अनि बुढाले खाँदैछन् मजाले बसी।
रातमा त स्वाद रुच्छ नि
कति रुच्यो, सेकेन्ड लट हो त राजमा थपेर खाएको।
यो रातमा त हो, म त रुच्छ नि त, रुच्नु त
बिरामी भयो भने रुच्छ। अनि खाइसक्दा अलिक फिलिङ बेटर, फेरि आज बर्थडे खानुपर्ने छ।
अब नबेटर गरेर पनि भएन।
अनि फिफीहरू चाहिँ आइसकेको थियो। अनि आएर अनि के के खाने आज भन्छ, अनि त्यही अनुसारले लिएर आउँछौँ हामी भनेर बजारतिर गइसकेको छ फिफा र फिफी चाहिँ। मैले चाहिँ केकलाई अर्डर गरिसकेको छु। अब केक सेकको चाहिँ कुरै भएको छैन होइन। अहिले भरे चाहिँ भिनाजुलाई यसो हल्का सरप्राइज दिनु पऱ्यो भनेर केक कटाउनलाई। अनि त्यही हो, बुढा बिरामी भएर खासै बाहिर फेर पनि कतै जान पाएनन्। अनि अरू चाहिँ खासै केही ल्याउन पाएको छैन हामीले होइन। आज चाहिँ हाम्रो यहाँ छिमेकी भतिजाको पनि उ छ क्या, बिहाको पार्टी छ। बिहा चाहिँ काठमाडौँमा भइसकेको, तर यहाँ छर छिमेकी सबै साथीभाइलाई पार्टी दिएको भनेर आज छ। त्यो पार्टी पनि आजै छ फेरि। अनि नगई नहुने क्या फेरि, अब एकदमै क्लोज नजिकको छिमेकी भएकोले गर्दा जानै पर्ने छ। अनि अब बुढाबुढी जाने एकछिन पुगेर आउने भनेको बुढालाई सन्चो छैन अरे, बुढाको जाने ऊ छैन, बुवालाई पठाइदिनु पऱ्यो भनेको थियो। बुवा पनि नजाने भन्छ, बुवा आजकल यस्तो पार्टी यताउति च्याङजुङमा हिँड्नै मानिसिन्न। अनि को उब्रियो भन्दा म मात्रै जानुपर्ने भयो होइन। म पनि छिमेकी साथीहरूसँग जान्छु यताउति, छिमेकी बहिनी दिदीबहिनीहरूसँग। अनि त्यही हो। अनि अब अहिले के गर्ने त भन्दा अब स्तुति त जान्छ फेरि, नाइट ड्युटी हो, उसलाई छोड्नै मिल्दैन। अनि राति पनि बर्थडे सेलिब्रेट गर्न गाह्रो भयो, म पनि पार्टीमा जाने। अनि अहिले दिउँसै अब फिफीहरूले के के ल्याइसिन्छ अनि यसो हल्का फुल्का बनाएर अनि त्यसपछि हामी स्तुति जाने बेलातिर बाबु स्कुलबाट आएपछि एकदम छोटो टाइम हुन्छ, त्यो टाइममा केक सेक काट्छौँ। अनि के के पाक्छ अलिअलि नानीले पनि खाएर जान्छ, भोलि आएर खान्छ मेबी। अब हेरौँ के कस्तो हुन्छ आज। म पनि भरे एकदम भ्याउँछु कि भ्याउँदिनँ। अब 6 बजीदेखिको पार्टी हो हाम्रो पनि, 6 साढे 6तिर जानुपर्छ। मैले के के भ्याउँछु त्यो म गरिदिन्छु, नभ्याएको चाहिँ आज छोडिदिन्छु दिदीभाइहरूलाई। के कसो
अनि पार्टी मनाउनु त आउनु पऱ्यो नि।
म बेकार मनायो भइहाल्यो नि त, हुन्न? पार्टी मनाउन भन्दा पनि अब उताबाट म कतिखेर आउँछु। पार्टी त के अब बर्थडे केक सेक त काटेरै जाने हो नि त, भिनाजुको सेलिब्रेट त गर्दै नै जाने।
खाइपी त गर्नु पऱ्यो नि त।
अब बेलुका आएर यसो चस्स मुख लाउँला नि, पार्टीमा आधा खाएर आउँला, घरमा आधा खाउँला।
फर्किउँला नि। फेरि गृहमन्त्री नभएको पनि कस्तो कस्तो हुन्छ।
त्यही हो, म चाहिँ खाना चाहिँ खायो हामीले। अब म भाँडाहरू मोल्छु अनि यहाँ किचन क्लिन गर्छु। अनि त्यतिन्जेलमा फिफीहरू पनि आइसिन्छ होला। फिफा र फिफी आएपछि अनि हजुरहरूलाई फेरि भेट्छु। ल हामी चाहिँ बर्थडेको खानेकुरा पकाउने तयारी गर्न थालिसक्यौँ। यहाँ चाहिँ चिकन विङ्सलाई मेरिनेट गरिसकेको छ।
यहाँ चाहिँ चिकन गिजार्ड जाँती बोइल हुँदैछ। यहाँ चाहिँ बिरामी मान्छे भर्खर मासुहरू पखाल पुखुल गरिदिएर अनि मलाई हस्तान्तरण गरेको अवस्था।
हजुर
बिरामीलाई हल्का फुल्का काम त लगाउनै पर्यो, नगर्दा नि हुने हो, तर अब गर्छु भनेपछि के गर्नु, अरूले गरेको चित्त बुझ्दैन अरे होइन हजुरलाई?
होइन, अरूले गऱ्यो भने चित्त बुझ्छ नि, बुझ्नु त होइन, बुझ्नु त बुझ्छ तर गाइस दिउँसो
होइन, जाँतेहरू सफा हुँदैन भने होइन अघि।
होइन सुल्टो
सुल्टो राति उल्टो के हो?
स्तुति किनकि स्तुति भर्खर उठ्दैछ। अहिले कति बज्यो? 2:30 बज्यो। अघि आएर कति बजी सुत्यो? 10:30तिर। 2-3 घन्टा सुतेछ। रातभरि उठ्ने दिनभरि सुत्ने स्तुति।
गाइज मलाई बिरामी मान्छेलाई काम लगाएको लगाइ छन्,
अनि यहाँ हो है हो हजुरको
दलाएको दलाइ छन् होइन।
काम दलायो भने विषय हुन्छ नि त।
यता चाहिँ बर्थडे बोयको श्रीमतीज्यू
हेलो।
आजको मेन हिरोइन
हिरो चाहिँ माथि चढिसकेको छ, अहिले दर्शन गराइदिउँ ल। अनि कस्तो फिल भइरहेछ
बुढाको कस्तो
कस्तो त्यस्तै,
बुढाको बर्थडे?
त्यस्तै।
हिजोको जस्तो आज पनि त्यस्तै।
अनि आज के स्पेसल होला नि त, अन्त हामी त कस्तो होइन।
स्पेसल बुढाको बर्थडेको दिन त हामीलाई त कस्तो फुरुङ्ग हुन्छ नि त।
छ्या हुँदैन हुँदैन, हामीलाई त पुरुङ्ग सेम हो, एभ्री डे बर्थडे।
बिहान बिहान उठेर फोन गरेको त के अरे चना उमारेको खाँदै थिएँ, काँचो चना। आज बर्थडेको बुढाको बर्थडेको दिन पनि चना खाएको त भनेर जिस्काएको बिहान बिहान।
अनि हामी त आफ्नो बुढाबुढीको बर्थडेमा चाहिँ एकदम फुरुङ्ग बिहानदेखि फुरुङ्ग आहा त्यो जस्तै के अरे पहला नसा पहला खुमार भनेको जस्तो हुन्छ त, एकदम बुढीको अनुहार यस्तै रोमान्टिक हो।
होला देखिन त। अबुई छ्या।
बुढीले पनि बुढाको हेर्दा रोमान्टिकै देख्छ कि के देख्छ कि देख्दैन?
देख्दैन।
देख्दैन। हुन त यस्तो छ कपाल के देख्छ, म त देख्छु होइन, ऊ चाहिँ देख्दैन रहेछ।
अनि कपाल झ्याप्प भएको बुढा भए पो रोमान्टिक पनि देख्नु।
त्यस्तो हुन्छ नि। तपाईँ आज त्यस्तो पहिला नसा जस्तो भएको छैन आमा, तपाईँहरूलाई बुढेसकाले छुइन्छ।
यहाँ म चाहिँ रुँदैछु, बुढाले प्याज काटेको म रुको।
बुढाले सब थोक काटेको,
काटकुट कार्यक्रम बुढाकै हुन्छ, पखाल पुखुल र काटकुट माछा मासुको त्यो। अनि अरूले मैले भनेको के अघि त्यो के अरे उयो जाति जाति के हामी गरिदिउँ त भनेको होइन, तिमीहरूले सफा गर्दैनौ अरे। अनि सफा गर्ने मान्छेलाई पखाल पुखुल गर्न दिएको।
हामीले गरेको उसलाई चित्त बुझ्दैन।
दिदीले चाहिँ लटर पटर गर्नुहुन्छ कि
बेच्छ त हौ।
हन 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 सिधै गर्नुहुन्छ,
फटाफटी गरेर।
छिट्टो गर्नुहुन्छ है फेरि।
अनुमान
अनि अब जाति त छिट्टो गऱ्यो भने त फेरि बुढीको खानु पाइन्छ।
त्यही हो, यहाँ टमाटर बोइल गरेर राखेको छ अचार बनाउन। यस्तो यस्तै छ टेबलमा काम हुँदैछ नि त।
ल भयो धेरै।
यो चाहिँ सलाद जस्तो,
यो चाहिँ बिरामीलाई सलाद अरे।
आफैलाई
मासु नखाने अरे नि त आज बिरामीले।
ए हो थाहा थिएन, केही नखाने
ल्या बन्द भयो कराई, मैले त अन गरेर छोडेछु त।
अरे के छ
ए मस्त गफमा मस्त राम्रो भएर। अनि फिबीको च्यानलमा पनि गएर हेर्न सक्नुहुनेछ हजुरहरूले, यहाँ नभएको कुराहरू फिबीको च्यानलमा हुन्छ।
बुढाबुढीको एकदम रोमान्टिक।
बुढाबुढीको के के भएको थियो त भन्ने चाहिँ फिबीकै च्यानलमा हुन्छ होइन। बर्थडे कसरी बुढीले विस गरिछ बिहान बिहान, के गरेको छैन यस्तो, अनि खिची छैन कस्ता मान्छेहरू।
गरे
अनि भ्लगर रे यस्तो बिहान उठेर ह्याप्पी बर्थडे बुढा गरेर खिच्छ।
अनि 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 बुढाबुढीको पहिला नसा हेर्नु छ भने,
पहिला
सबै फिबीको च्यानल हेर्नु होला, तर केही पनि छैन, तर हुन्छ केही न केही फिबीको च्यानलमा पनि गएर हेर्नु होला होइन।
बुढाबुढीको पहिला नसा हेर्नु छ भने
यहाँ अलिअलि आउँछ, रहल पहल यता आउँछ उता आउँछ, मिलाइ मिलाइ आउँछ। र यहाँ चाहिँ चिकन विङ्स ग्रिल हुँदैछ, यहाँ चाहिँ भुटुवा पाक्दैछ, यो चाहिँ भर्खर भुटिँदैछ, यसमा मरम मसला हाल्न बाँकी नै छ। ल हाम्रो भुटुवा चाहिँ पाकिसकेको छ, यस्तो भएको छ। यो चाहिँ जाँती र मासु मिक्स हो। ल यहाँ हाम्रो ग्रिल चिकन चाहिँ रेडी भइसक्यो। यहाँ पनि छ सलादहरू सहित हालेको। चिकनसँग खानलाई पिरो टमाटरको अचार बनाएको छु। यहाँ चाहिँ रेडी भइसक्यो अचार पनि।
पनि भइसकेछ।
अनि अब म चाहिँ पार्टीमा जानुपर्ने छ, त्यही भएर मैले पकाउने खानेकुराहरू चाहिँ मासुहरू चाहिँ मैले पकाइदिएको छु, किनभने दिजूले पनि हजुर पकाउने भनेको होइन, तिमी पकाइदेऊ न भन्छ। अनि मासुहरू चाहिँ रेडी भइसक्यो, अचार रेडी पारिदिएको छु। अब बाँकी के के खाने हो त्यो चाहिँ दिदीभाइ भएर बनाउने अरे होइन, दिजूले बनाइसिन्छ होला भटमास खाने होला, अरू के खाने भनेर चिप्स फ्राई गर्नु छ घरमा, सलाद यताउति के के बनाउँछ त्यो चाहिँ अब दुईजनाले बनाउने।
है
अनि स्तुतिसँग टाइम छैन, हामी चाहिँ बाबु आएपछि भिनाजुको केक काटिदिउँ भनेर हो। केक चाहिँ आइसकेको छ, अनि त्यही भएर नानीलाई चाहिँ अलिकति खाना दिँदै गरौँ, फेरि केक काटेर ऊ जाने बेला भइहाल्छ क्या, त्यसको अलिक प्रब्लम भएकोले फेरि खानु पनि अलिक बिस्तारै खान्छ। ल स्तुति चाहिँ खाँदैछ अहिलेलाई, अब यति पाकेको छ अहिले यति नै खाँदै गर्छ होला। त्यो कस्तो भएछ पटपट्टि, मिठो छ?
आफ्नो धेरै दाँतले चबाउन।
बिस्तारै चपान अर्कोपट्टिबाट। यो सब यत्तिकै छ सामानहरू पनि,
क्याप्सिकम छैन अझै।
खै हेर्छु, खासै धेरै त क्याप्सिकम हालेको थिएन अहिले, यहाँ हाल्न बाँकी नै छ, भर्खर हाल्छ छ बाबाले। मिठो भयो त्यो मिक्स, अचार चोपेर खा टुवाक्क लाएर। मुला हालिदिउँ अलिअलि
मुला
कि काँक्रा दाँतले चपाउन उसलाई, फेरि मासु त चपिन्छ, सलाद चपिँदैन कि। एकछिन। ल फेरि चाहिँ यहाँ बुढाको गिफ्टको लागि कि हाम्रो लागि हो रेडी गर्दैछु?
तिमीहरूको लागि
ए ल ओके। अनि यहाँ यो चाहिँ फेरि प्राउन पनि खाएर जाने अरे स्तुति। भयो चिकन कि अरू खाने?
खाने त्यो घसीटो पनि घसीटो पनि खानु परिहाल्यो नि होइन।
अब मिठो। ल यस्तो चाहिँ बिस्तारै आरामले खाइरहेछ। फिपाको बर्थडे सुरुमा सबैभन्दा सुरुमा खान पाएँ स्तुतिले आज होइन। बिस्तारै खाइ झर्ला फेरि। ल ए बर्थडेको लागि यस्तो लुगा लगाएको मेरो छोरा स्कुलबाट आइसकेछ। अर्को लगा नि टी सर्ट राम्रो, एकछिन केक काटौँ।
मलाई भन्छु न।
जाउँ जाउँ छिटो छिटो ढिलो भयो, फेरि स्तुति जानुपर्छ। केक चाहिँ आइसकेको छ होइन, यहाँ बाबा निकाल्छु नि, झऱ्यो भने त फेरि।
ल जाउँ। खै कस्तो है झर्छ,
म पनि पार्टीमा जान्छु।
कस्तो बनाएछ न।
युन्सो जानु बित्तिकै पनि पार्टीमा जान्छ भने जान्छ भने जानु एकछिन।
वाउ नाइस।
ल हाम्रो केक चाहिँ यस्तो भएछ, ह्याप्पी बर्थडे भिनाजु भनेर। यो चाहिँ व्हाइट फरेस्ट केक हो, सबैलाई मनपर्छ र ल राम्रो बनाइदिए यस्तो सिम्पल होइन। Thank you Dharan केकलाई, धरान केक टाउनको होइन यो हाम्रो केक। ल हाम्रो तर्फबाट भिनाजुलाई यहाँ छ सानो गिफ्ट पनि छ अनि केक होइन। अब यही हो हाम्रो भिनाजुको बर्थडेको लागि।
टिङटङ। मेरो बर्थडे होइन है तर।
ल बर्थडे बोय यहाँ भइसिन्छ। ह्याप्पी बर्थडे भिनाजु।
Thank you.
ल ह्याप्पी बर्थडे भिनाजु।
Thank you, thank you. खतरा रहेछ नि त केक।
अनि त्यो झिरझिरे चाहिँ खोइ
ल हामी चाहिँ भिनाजुको केक काट्न आँट्दैछौँ।
साइडमा
अर्को पनि भरेन।
भनेर।
Happy birthday to you, happy birthday to you, happy birthday dear भिनाजु, happy birthday to you. ल हो त्यो फुक्दिन्छु भने। ल ल लिसो।
ल ल ह्याप्पी बर्थडे बुढा।
Thank you.
यहीँबाट सबैले खुवाए हुन्छ। ल
ल बुवा खुवाइदिन्छु,
Happy birthday.
Thank you बुवा।
ल खुवाइदिन्छु।
ल हामी पनि अलिअलि खुवाइदिउँ न भिनाजुलाई।
शुभ जन्मदिन।
मलाई है त्यो।
शुभ जन्मदिन।
ल शुभ जन्मदिन।
ल ह्याप्पी बर्थडे भिनाजु।
शुभ जन्मदिन, सुस्वास्थ्य
Thank you Keshav.
को कामना, शुभकामना,
एवं दीर्घायुको,
यसरी मनाइराख्न पाऊँ होइन।
शुभकामना।
सुस्वास्थ्य एवं दीर्घायुको कामना। ल ह्याप्पी बर्थडे भिनाजु।
Thank you.
ल
Thank you.
आज बाहिरमा सँगै खुवाइदिउँ न।
जा।
Happy birthday Sita.
Happy birthday Fipa.
Thank you नानी बाबु। ल
Yeah.
Bye bye.
अब गरौँ न, दिउँ न।
Oh my god, Bibi is excited.
के हो नि त
Gift.
दिनु पर्यो नि त गिफ्ट।
फिफी यहाँ एक्साइटेड है, ब्लसिङ गर्दै हुनुहुन्छ कि के भन्नु।
Oh my god.
ए गिफ्ट पनि रहेछ त।
ना एउटा
ल बुढा, हजुरलाई मेरो तर्फबाट।
Thank you, thank you, thank you.
अनि यो पनि छ, अनि यहाँ चाहिँ स्पेसल गिफ्ट छ ल, हेरिहालिस् है।
Oh my
ल, thank you.
यो चाहिँ
god.
होइन, एकछिनमा अनबक्सिङ गरेको
हेरिहालिस् ए हो, एकछिन अनि
ल गिफ्ट चाहिँ एकछिनमा अनबक्सिङ हुन्छ।
अनबक्सिङ गर्ने।
ल,
त्यो चाहिँ यसपालि दिजु एकदम स्पेसल स्पेसल गिफ्ट छ अरे, के रहेछ होइन? ल यतापट्टि अब हाम्रो,
स्पेसल गिफ्ट छ नि अहिले।
ल अब हाम्रो तर्फबाट चाहिँ सानो गिफ्ट छ भिनाजुलाई।
Thank you Yasmin, thank you, thank you.
अनि केक पनि त तिमीहरूको तर्फबाट हो। अनि यस्तो स्पेसल केक छ यहाँनिर होइन, thank you.
यहाँ छ नि,
अब यस्तै भयो यसपालि।
यस्तै होइन, एकदम राम्रो भयो नि,
धेरै भयो।
त्यही हो,
ल
यस्तै त हुन्छ नि है।
गर्मी धेरै छ।
अब चाहिँ पङ्खा बाल्दा पनि हुन्छ होला होइन,
बालौँ
अब त
गर्मी धेरै भयो।
यो व्हाइट फरेस्ट
व्हाइट फरेस्ट केक हजुरलाई गरिदिएको
मिठो छ।
White forest उता कहिले चाखेको छैन म।
है, तर खै उस्तै छ कि
हो।
चाखेको हो र होइन जस्तो लाग्यो।
बाहिर बाहिर मात्रै छ जस्तो।
व्हाइट फरेस्ट भनेको बाहिरबाट फरेस्ट हाल्ने।
आफै खानु पऱ्यो नि।
पऱ्यो त नि।
आऊ तिमी आऊ
यो चाहिँ बर्थडे बोयको श्रीमतीज्यूलाई।
यो चाहिँ मेरो, यो चाहिँ मेरो रे बर्थडे बोयको श्रीमतीको।
श्रीमतीज्यू। कति बसेछौ पर्को समय
आज विशेष दिन।
मुखमा क्वाप्पै पारिहाल्नु नि त
पार्छु अब यसो यहाँ सबैले बुवा खाँदै होइसिन्छ यहाँ।
छोडेर आऊ।
बुवा कस्तो छ केक?
ए
भिनाजुको त फर्स्ट टाइम हो केक काटेको है बुढा?
हो र?
लाइफमा कहिले
विचार
ए ल भिनाजुको फर्स्ट टाइम अरे, ल लाइफमा फर्स्ट टाइम भनेपछि त है।
लाइफमा फर्स्ट टाइम केक काटेको।
कहिले जुडेको थिएन भिनाजु बर्थडेमा यहाँनिर हामीलाई। एकचोटि एनिभर्सरीमा पनि फर्स्ट टाइम हामीले यहीँ काटेको थियौँ
अनि यो त सेकेन्ड टाइम भन बर्थडेमा।
होइन, फुपाले आफूले काटेको भनेको के?
बर्थडेको चाहिँ।
बर्थडेको चाहिँ
पोहोर त हामीले काट्दै हो नि। त्यो आउँदैछ टिस्यु आउँदैछ त।
फुपा अब जो फुपाले काटिसिन्छ नि यसरी चाहिँ First time.
कस्तो रहेछ?
मलाई चाहिँ व्हाइट चक्लेट दिछ न।
भेनिलै जस्तो छ।
त्यस्तै त्यस्तै।
अँ
जोसी
ल गाइस म पनि बसेँ टुक्रुक्क होइन, के भनेको हौ
बिरामीले त खाने कि नखाने हो?
बिरामी बिसेक भइसक्यो।
अन्त आज चलेका बिरामी।
केक देखेर बिरामी आज बिसेक भइसक्यो। यहाँ बाबु, बाबु कस्तो छ?
अनि कति बजी आउने?
केही स्पिच they त।
5 बजे 5:30 होला।
ए
मिठो छ।
मिठो।
भेनिला भन्दा यो मिठो हुँदो रहेछ।
अबि अबि
मोर अझै
कहाँ त
मिठो मिठो।
त्यो माथिको व्हाइट चक्लेट पनि
यो
धेरै नखा बाबु, एकचोटि।
सबै
ल इन्जोइङ केक।
चेरी
बिरामी मान्छेले यहाँ केक थपी थपी खाएको कसरी देख्नु भएको छ?
म रुच्ने खालको बिरामी हो क्या
काम गर्दै खाँदै पचाइदिने होइन बिरामी। ल केक चाहिँ यस्तो भइसकेको छ, सबजना केक खाएर बुवा पनि चाटी चाटी खाँदै बसिन्छ।
हामीले देखेछौँ।
मिठो छ बुवा केक? अर्को त टिस्यु नै चाट्न थाले जस्तो छ, तर आज थोरै खाएको रे।
भाइ छ नि त्यहाँ चेरी दिएन त्यहाँ भाइले चेरी खान्छ नि।
कहाँबाट ल्याउनु म चेरी?
त्यहाँ छ कि एउटा चेरी?
थियो त अहिले भर्खर
चेरी गइसक्यो मुखतिर छैन।
ए कसले खायो?
मैले पनि खाएँ एउटा।
भइगयो त।
भाइले एउटा मैले एउटा। मिठो हुँदैन रहेछ।
मिठो हुन्छ त हौ।
चेरी।
स्वादै थिएन।
यसलाई मिठो लाग्छ, हामी त कसैलाई मिठो लाग्दैन। ल भिनाजुको बर्थडेमा सबैजनाले विस गरिदिनु होला भिनाजुलाई।
घरमा
ल केक खाने कार्यक्रम चाहिँ सकिसक्यो होइन, अनि हाम्रो अहिले सेलिब्रेट चाहिँ बाँकी नै छ।
को भन्दैछ हौ?
अनि त्यसपछि आज मेरो पनि फेरि एकछिन पार्टीमा नगई हुँदैन होइन।
कवि मामाको घरतिर
अनि यहाँ घरमा बस्ने मान्छेहरूले चाहिँ म ढिलो भयो भने पनि सेलिब्रेट चाहिँ गर्दै गर्नु भन्न चाहन्छु। अनि योभन्दा अगाडिको भ्लग चाहिँ हजुरहरूले अब फिफी भ्लगमा गएर हेर्नु होला होइन, किनभने हामीले चाहिँ यो भिडियो चाहिँ यहीँ नै इन्ड गर्छौँ।
यहीँ घरमा बस्ने हो।
अनि योभन्दा अगाडि चाहिँ के के हुन्छ, हामी कसरी सेलिब्रेट गर्छौँ, आज फिफी फिबा पनि नाचेर खतरा खतरा हुन्छ होला होइन, त्यही भएर नाच्नु परेन नाच्दैन,
Let's go.
आज त झन् कपाल डान्स हुनेवाला।
खतरा खतरा के के आउँछ त्यो सबै।
पुरानो दिन याद ताजा गर्न आँटेको हामी कपाल डान्स।
अनि मैले चाहिँ क्या फेरि त्यो दिन सम्झना चाहना।
भन्नुपर्ने, फेरि गीत गाउनु पर्ने।
त्यो भन्दै आजको भ्लग चाहिँ म यहीँ गर्छु। यो भ्लग चाहिँ होइन, हजुरहरूले चाहिँ भोलि आउँछ, त्यति बेला चाहिँ फिबीको भ्लगमा हेर्नु होला सबै बर्थडेको अगाडि भ्लगहरू चाहिँ।
दिङतङ।
बाई सबैजनालाई, बाई। ल फेरि पनि ह्याप्पी
बाई।